ओम नमः शिवाय, गुड मर्निङ सबैजना। ओम नमः शिवाय भनौँ त ल, आँखा चिम्म गरेर मनमा नै भने पनि हुन्छ। ओम नमः शिवाय। हो, प्रभुको कृपा रहोस् है सबैमा। हर हर महादेव। All the positive energy to you. आज एकदम एक्साइटेड छौँ हामी, एकदमै एक्साइटेड छौँ। हुन त सधैँ एक्साइटेडै हो। आज गाई निकाल्नु पर्ने छ, काठमाडौँ गएर आएदेखि त्यसरी निकालेको छैन। कुखुरा निकाल्नु पर्ने छ, हाँस निकाल्नु पर्ने छ, त्यसमा त रमाइलो छँदैछ होइन। सबभन्दा रमाइलो त परेवा निकाल्न के। निकाल्ने भनेर भुर्र उडाउन पनि ल्याएको त होइन, होइन, तर जे होस् परेवालाई यस्तो ब्युटिफुल देख्ने गरेर हामीले त्यो खोरमा मिलाएर राखेको छ। हामी भेरी एक्साइटेड सो that च्याउ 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 गरिसकेँ। यहाँ सानो सानो चल्लाहरू निकाल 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 भनिसकेँ, तिनीहरूलाई पनि निकालौँ। परेवा म अहिले लास्टमा देखाउँछु। अब यसो कुखुरा सुखुरा हाँस सास गाई साई सबैलाई निकालौँ, अनि त्यसपछि तिनलाई सुरु गरौँ है त। इधर चला मैं इधर चला न न न न न न न। सुने आवाज गरिरहेको छ। निकालौँ है, निकालौँ निकालौँ।
Let's go!
खै त, खै त, मकैमा यहीँ मकैमा भुल्यो।
अघि मैले मकै भरेको देखाएको थिएँ कि तिनीहरूले बट्टामा।
ए out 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 out. अर्कोलाई पनि खेल्नु।
ल
Out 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 out. ल हेर, ल हेर,
जा जा बाहिर जा, बाहिर जा, बाहिर जा, बाहिर जा, सबै बाहिर जाऊ।
ल हेर, भलु एन्ड झिलीको फ्यामिली। गुन्द्रुक फर हाँस एन्ड कुखुरा।
They love it.
यो अलिक गनाए गनाए जस्तो भयो, तर यिनीहरूलाई खुब मनपर्छ।
किनभने हामी काठमाडौँ गयौँ नि त।
काठमाडौँ गएपछि गुन्द्रुक बिग्रेको अवस्था।
ल
पुग्छ पुग्छ अहिले।
यसैबाट तिनीहरू सबैले मिक्स गरेर खान्छन् के।
बिस्तारी बिस्तारी बिस्तारी।
Don't fall on me, yeah? Don't fall on me, guys.
ल हेर कति मिलेर खाएका। झन् मिलेर खा भन्दैछु, ब्याकग्राउन्डमा झगडा नगर है तिमीहरू, ओइ मेरो बेइज्जत नगर। ए ब्याटम्यान, यसको नाम त ब्याटम्यान राख्नुपर्ने रहेछ मैले। अर्को नि ब्याटम्यान, अर्को यता नि ब्याटम्यान, तिनवटा ब्याटम्यान, सब ठुल्ठुलो भइसक्यो यार। ए तलबाट चिच्याएर छन् त्यो पख, दुई तिनवटा चल्ला तलै अड्क्यो कि।
ल्याउ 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 ल्याउ, नफाल न। यति हो।
अँ
यिनीहरूलाई जति दिए पनि नपुग्ने यार। मिलेर खा। के तँलाई दिन्छु कि, तँलाई लुकाएर राखेको छु कि। पोखी त गो। कस्तो क्लम्जी होला है।
यही हो, र्याउती पो देख्यो यार।
पोखाउँछन् क्या।
हेर्ने यहाँ कस्तो छ, ब्युटिफुल।
Oh my God, look at them.
हेर त, ल हेर, ढोका खोलिदिन्छु। हेर न, I'm in love with परेवा। यस्तो मजाले बसेको छ यार, होइन त। 1 2 3 4 5 6 7 8। अब यिनीहरूलाई अहिले नै खोलेर बाहिर निकालिदियो भने चाहिँ उडेर भाग्छन् यिनीहरू, अनि आउँदैनन् यिनीहरू, किनभने यिनीहरूलाई यहाँ खान पाउँछ भन्ने छैन नि त। सो केही टाइमको लागि अब हामी यहीँ खाना दिइरहन्छौँ, पानी दिइरहन्छौँ, यहीँ थुनिरहन्छौँ। अनि पछि अब यिनीहरूको फेरि फेदर्स पलाएपछि भुर्र उड्छन्, अनि फेरि यहीँ आउँछन्, खान्छन्, अनि फेरि भुर्र उड्छन्। त्यही पनि यो टेम्पोरेरी खोर हो। यो टेम्पोरेरी खोरलाई हामीले यस्तो गरेर यो हाँगाबिगा हालेर ब्युटिफुल बनाएको छौँ। अब रियल खोर बनाउन बाँकी नै छ।
Good morning, ladies.
good Morning मायालुज, मेरी मायालु।
आज गोठ पनि सफा गर्नुपर्छ। हस् माया, खै हस् भने कि हुन्छ भने कि खै
ल जाऊ, ल जाऊ।
मोटी।
है त। अब खानेकुरा ल्याइदिन्छु। यस्तो मिस गरिसकेको थियो कि हामी काठमाडौँ हुँदाखेरि है, काठमाडौँको त्यो मर्निङ रुटिनै कस्तो अर्कै हुने कि, उठ्यो कफी खायो फोन चलायो, ओए झगडा नगर है, यता बोल्न लाग्यो उता झगडा गरिहाल्छन् फेरि बेजतीहरू,
बेटी।
बेटीहरू। यो थाहा छ मलाई, यसरी पराल नदेऊ, पराल काटेर दिनुपर्छ भन्ने कुरा। तर यो गाईलाई पहिलादेखि यस्तै गरेर पराल दिएर चाहिँ उसले यस्तै खाँदो रहेछ कि एकदम बिहान बिहान। अब यसपछि चाहिँ अनि अब हामी मिक्स गरेर अर्को सुकेको घाँस त्यो तुम्बीमा झुन्डाएकोहरू
तर त्यसले त्यसरी दिँदाखेरि पनि पराल पुरै खाएको हुन्छ कि।
एभ्रिथिङ सकाउँछ यो, बाँकी नै राख्दैन कि, उसलाई त्यस्तै मन पर्दो रहेछ। अनि त्यही भएर अर्ली इन the morning हामी यस्तै गरेर पराल दिन्छौँ हामी गाईलाई। अनि त्यसपछि बिस्तारै बिस्तारै अनि मिक्स घाँसहरू, पानी, मकैहरू सबै कुरा मिक्स गरेर दिन्छौँ। तर मैले भन्न खोजेको त्यही हो, काठमाडौँको त्यो मर्निङ रुटिन वाहियात लाग्छ हामीलाई, यहीँ रमाइलो लाग्छ। यस्तो मिस भइसकेको थियो। Now we are back. आह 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 आह, डरमर्दो भइसक्यो, डरमर्दो भइसक्यो। चल्ला उडाउँछन्, अब छोपिदिइहाल्ने यिनीहरूलाई। आह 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 आह, तिमीहरूलाई बोला हो र हामीले यहाँ लाइन लागेर बसेको छ नि त। हेर यहाँ हाम्रो नयाँ झक, यो चाहिँ यिनीहरूलाई लुर गर्नको लागि। आह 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 आह, तिमीहरू होइन। आह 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 आह
ल पस पस ल पस।
आह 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 आह, गुड, यसरी गर्ने हो नि त काम। एउटा बाँकी छ। तुरुरुरुरु। ओइ तिमीहरू होइन, तिमीहरूलाई चिलले उडाएर लिएर जान सक्दैन। यो सानो सानो भुन्टेहरूलाई मात्रै लान सक्छ, त्यही भएर। ल अब त कसको इन्द्रको बाउ चन्द्र ल्याएर पनि मेरो चल्ला लिएर जान सक्छ त। अब हामीसँग के के भयो भन्दा गाई पनि दुइटा दुइटा भइसक्यो होइन, कुखुरा अब यति धेरै भइसक्यो, भाले पनि छ, पोथी पनि छ, चल्ला पनि छ, हाँस पनि छ होइन, परेवा पनि आइसक्यो। अब लिएर आउन बाँकी दुईवटा कुकुर लिएर आउनु मन छ एकदमै है। यहाँ माथि गएर दुईवटा कुकुरपछि दुईवटा खरायो लिएर आउनु मन छ। दुईवटा मात्रै खरायो, मेल र फिमेल भयो भने खरायोले वाइल्ड प्रडक्सन गर्छ आफ्नो खरायोहरू, एकदम धेरै बच्चा पाउँछ कि। सो दुईवटा खरायो पनि लिएर आउनु मन छ, दुईवटा भेडा पनि लिएर आउनु मन छ, दुईवटा सानो सानो गर्ने खालको त्यो बाख्राको पाठाहरू हुन्छ नि, त्यो तिमीहरूले जिन्दगीमा बाख्राको पाठो पालेको छ भने थाहा हुन्छ कि तिनीहरू चुप लाएर बसिरहन्छ, एक्काची पा गर्ने खालको हुन्छ क्या। सो दुईवटा बाख्राको पाठो, दुईवटा भेडा, अनि एउटा सानो क्युट गर्ने खालको सुँगुर पनि लिएर आउनु मन छ। के के छ, के के छ यहाँ, के के गर्न बाँकी छ। अनि करोडौँ करोड, लाखौँ लाख, करोडौँ करोडौँ माउरीहरू पनि पाल्न मन छ एकदमै। सो काम धेरै छ, धेरै कुरा पाल्न मन छ, धेरै कुरा पाल्न मन छ। अब बिस्तारै बिस्तारै गर्दै जाने हो। हेर त यतापट्टि परेवा र कुखुराको टेम्पोररी खोर, यतापट्टि यहाँ अहिले भर्खर हामीले हालिदिएकै खै छन् यहाँ हाँस र यो त्यो उसमा ढुङ्ग्री कि के भन्छ त्यसलाई, के भन्छ, कस्तो आयो आयो तर बोल्नै सकिनँ मैले। ढुङ्ग्री कि के भन्न रिकमा झक, अघि भर्खर भनेको थिएँ त मैले, झक झकभित्र हालिसक्यो। हामीलाई फेरि एकदम रुगा पनि लागिरहेछ कि यो काठमाडौँ गएर फर्केर आइसकेपछि स्याक र सुक्क छ है, त्यहाँको धुवाँ र धुलोले गरेर एकदम एलर्जी भएको जस्तो छ। अब आज यहाँको हर्बल टिजहरू खाइहाल्छौँ। मैले अहिले भनेको के, हामीले परेवा पनि भयो, गाई पनि भयो, कुखुरा पनि भयो, हाँस पनि भयो, चल्ला पनि भयो होइन। अब हामीलाई ल्याउन मन छ दुईवटा खरायो, दुईवटा कुकुर, दुईवटा भेडा, दुईवटा पा गर्ने खालको खसी, त्यो चाहिँ पर्ह्याप्स है
हिजो पूजाले भन्छ लामकाने पाल्नुपर्छ भनेको चाहिँ तैँ।
लामकाने, त्यस्तो हामीलाई खसीमा चाहिँ त्यति इन्ट्रेस्ट छैन कि, बरु भेडै क्युट हुन्छ। अनि एउटा सुँगुर रिकमा होइन, अनि लाखौँ करोडौँवटा माउरीहरू, अनि यो सबै कुरा भएर सबै कुरा सिस्टमेटिकली चल्न थाल्छ। अनि त्यसपछि बल्ल काजी घोडा चढ्छ, अनि टुकडुक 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 गरेर अनि गाडी बेचिदिन्छु म, अनि घोडा चढ्छु। तर यो सिस्टम मिलाउनको लागि त गाडी चाहिन्छ नि त, त्यही भएर आज गाडी पनि धुनुपर्ने छ। धुल्लै धुलो भएको छ, धुल्लै धुलो भएको छ। घरबाट कत्रो गाली खाइयो। सधैँ अब अरूको गाडी चढेर आइन्थ्यो नि त, सिंहटीसम्म मात्रै आफ्नो घरको गाडी, त्यो पनि बाबाको गाडी हो, मेरो गाडी होइन है, त्यो पहिलाको गाडी। अनि कहिलेकाहीँ लिएर आइन्थ्यो, होइन भने त युजली हामी त पब्लिक ट्रान्सपोर्टमै चढेर आउने हो। पहिला पहिला बाइकमा आउँथ्यौँ, होइन भने बस बोलेरोहरूमै आउने हो। फर the first time यहीँ माथिसम्म घरैसम्म गाडी लिएर आउँदाखेरि त बाबाहरूले अलिक चाँडो पुग है, उज्यालोमै पुग है, बाटो अप्ठ्यारो छ भनेर भन्छन्थ्यो। ठ्याक्क जे भने त्यही उल्टो गर्ने बानी छ। राति 8:30 बजी त आइपुगेको। ओहो, यस्तो अँध्यारोमा यस्तो बिजोग बाटोमा किन त्यस्तो गरिस् भनेर भन्दै थियो। तर जस एकदम सकुशल राम्रोसँग आइयो। अब आज त्यही गाडी पनि धुनुपर्ने छ। धुन त अब गाईलाई पनि धुनुपर्ने हो है, हाँसले त आफूले आफूलाई धोइ नै रहेछ, कुखुराहरूलाई त्यस्तो जरुरी छैन, यिनीहरू भुरभुर भुरभुर खेलेर भइहाल्छ। यो गाईलाई चाहिँ धुनुपर्ने हो, तर अहिले अब यो हावा लागिरहेछ, जाडो छ है, सो अलिकति गर्मी सुरु भएपछि गाईलाई पनि रगडी रगडी नुहाइदिनु पर्ने भएको छ। आज चाहिँ मेबी गाडीलाई नुहाइन्छ होला। अब हामी कफी खान्छौँ है। अब यहाँ चिल सिल आयो भने पनि केही हुँदैन है। अब एकछिन हाम्रो आँखा चिम्म भयो भने पनि कसैले कसैलाई उडाउँदैन होला। सुरप्पा गुड मर्निङ भयो, अब भर्खर गुड मर्निङ भयो मेरो है। ए अनि टर्की बिर्सेछु, टर्की पनि पाल्न मन छ। दुईवटा जस्तो टर्की लिएर आएर त्यो तल झुन्डिन्छ नि टर्की, तुर्कुन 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 गरेर अलिक ठुलो हुन्छ साइज पनि, हेर्दाखेरि पनि टर्की यसो हिँडेको रमाइलो देख्छ जस्तो लाग्छ मलाई। अब सपनाहरू धेरै छन्, विपनामा बदलिने कसरी हो, बिस्तारै बिस्तारै हुन्छ। Patience is the key. हेर न यहाँ यिनीहरू के गर्छ त, बाबु राजाहरू हो, चिल्ली उडाउँछ। तिमीहरू यहीँ थुनामा पऱ्यौ है तिमीहरू, जेलैमा हो जेलैमा, चल्ला जेलैमा। ल हेर, यो हाँसबाट हामीले के सिक्न सक्छौँ भने नुहाउनको लागि शनिबारै कुर्नुपर्छ भन्ने छैन, नुहाउनेले सधैँ नुहाउनुपर्छ हाँस जस्तो। सरसफाइमा ध्यान दिनुपर्छ है, सरसफाइमा भन्ने बित्तिकै निक्ली त हाले। लल्क्यो। ओ गुड नाइट गरौँ, घाममा कम मजा आउँछ त है। है मायालु। है तिम्रो जिब्रो खस्रो छ के बाबा, खुसी छौ तिमी हामीसँग? ल खुसी छौ तिमी हामीसँग भनेको नि। टन्न अगाएर उग्राएर बसिरहेछ है। है मायालु। Cuddling with cow is very fun, okay? है है मायालु, तिमीलाई यस्तो नुहाइदिनु मन छ होइन, यहाँ छोयो भने कालो आइरहेछ, तर जाडो हुन्छ रे तिमीलाई। कालु पनि त्यस्तै छ है कालु। ओइ कालु, पसिना आएछ तिम्रो नाकमा, पसिना। मेरी प्रेमिकाहरू धन्यवाद मेरो जीवनमा आइदिएकोमा, धन्यवाद जीवनमा आइदिएकोमा। हेर त्यो चिलाइसक्यो, कुकु कुकु गरिसक्यो। दुध चाहिँ कहिले दिने हो तिमी दुध चाहिँ? गाई भने सानो दुध दिन्छ मानो भन्न नि नमिल्ने छ के, दुधै दिएको छैन। अब बिहाएपछि बल्ल दुध दिन्छौ रे है। हाम्रो त कुखुरा ल्यायो, कुखुरालाई अन्डा पार्न एक महिना लाग्छ, गाई ल्यायो गाईलाई दुध दिने टाइम लाग्छ है। है मेरो मायालु, यो क्युटी पाई, तिम्रो यहाँ चिप्राले गरेर झिँगाहरू आउने रहेछ के, बुझ्यौ? खै यतापट्टिको आँखा देखाऊ। हो खै यही चाहिएको थियो कि मलाई, कहिले गाउँमा जाउँ र गाईसँग आनन्दले घाम तापेर बसौँ। त्यो बिहान भनेको जोक सुनाइदेऊ त, यस्तो फनी थियो नि, भन्दैन फेरि साई साई, एकदमै क्यामेरा साई। क्यामेरा अफ गरेपछि फेरि बोल्छ नि हामीसँग गाईहरू, तिमीहरूले पत्याउँदैन हाम्रो कत्रो कुराकानी हुन्छ है। है भनिदेऊ त। तिमीलाई मैले यो घाँटीको डोरी पनि यो लन्ठङ्ग परेकोबाट निकालेर अलिकति राम्रो ब्यान्डहरू हालिदिउँ भनेको पनि भ्याएनै भ्याएन के, हतार हतार भयो। अब अर्को पालि जाँदा ल्याइदिन्छु, हस् हुन्छ हुन्छ भनिदेऊ न, हुन्छ भनिदेऊ न। नुहाइदिनु चाहिँ पर्ने भएको छ बाबा तिमीलाई, कहिले नुहाइदिने हो? तिमीहरूले पनि सपना देख्छौ होला नि है, हामीले जस्तै। के देख्छौ सपनामा? मलाई देख्छौ कि देख्दैनौ? रिकमालाई देख्छौ कि बढी मलाई देख्छौ? तिमीले चाहिँ कसलाई देख्छौ? कालु? कालुले कसलाई देख्छ? एक बुक तास ले यहाँ गाईसँग तास खेलेर बस्नु पर्यो। अब कुबेरले चाहिँ के भनिरहेछ भने यहाँ पेट छाम्यो भने ठ्याक्क त्यहाँभित्र बाछा या बाछी यसो चलेको थाहा हुन्छ भन्थ्यो। मैले खै छामिरहेको छु, थाहा पाएको छैन। यसले चाहिँ अस्ति थाहा पाएर हामी नहुँदाखेरि जे जे हुन्छ हामी नहुँदाखेरि हुन्छ। फेरि जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै।
यसलाई त मैले कम सेवा गरेको छु।
हो, यसले के के खान्थ्यो के के गर्यो हामी नहुँदाखेरि भन त, कि यसले सबै झुट बोलिरह हो?
घर दिउँसो बिहान एकचोटि हालिदिएर गएपछि तर लास्ट ज्ञानी हो क्या दाइ यार बिचरा।
एकदमै ज्ञानी, यस्तो त भगवान् हो है।
यसको बच्चा यहाँ छ क्या दाइ, यहाँनिर थाहा पाउँछ। यो चाहिँ खाने पेट हो, यहाँ अहिले ब्रुक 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 उफ्रिन्छ। अनि यस्तो राम्रो गाई, तपाईँ यस्तो राम्रो मान्छे।
आज त म मेरो गाईसँगै सुत्ने है।
ढाकढुक विराज दाइले यार के के गर्नुहुन्छ गर्नु।
रिकमा त्यो एउटा बाल्टिनमा पानी थापिदिइराख्नु, यिनीहरूलाई पानी दिनु पर्यो। अब रिकमा आउँदैछ है, लुगा फोहोर पाऱ्यो भनेर मलाई गाली गर्छ। मलाई लुकाऊ है, मलाई लुकाऊ है, रिकमाबाट लुकाऊ है, यसले मलाई गाली गर्छ। अब मलाई लुकाऊ है, मलाई बचाऊ है, अब लुगा फोहोर पाऱ्यो भने यसले मलाई गाली गर्छ।
म गर्दिनँ विराज।
ऊ आइसकी आइसकी,
I'm past that phase already.
Pass the phase already.
Yeah.
तर यो बिचरा अहिलेसम्म कराएको सुनेको छैन यार, भोक लाग्यो भने त कराउँदैन कराउँदैन।
खुसी भयो भने चाहिँ कराउँछ है।
मलाई चाहिँ बेला बेलामा त्यो हो गरेर बोला जस्तो गर्छ
फेरि आवाज भित्र क्या, उयो
कस्तो मजाले क्या।
है।
साउनै भित्रै भोइस
ल खाऊ, अब हामी जान्छौँ हस्।
ब्रेकफास्ट।
तिमीहरूले आवाज सुनिरहेछ? यति शान्त छ कि त्यो चल्लाहरूको च्याउ च्याउ र चुइँ चुइँ बाहेक केही आवाजै छैन कि। What a life, isn't it? अब हामी गाईको गोठ सफा गर्नतिर लाग्छौँ हामी साथीहरू। गर्मी छ फेरि, किन?
एउटा टी-सर्ट देऊ बिराज बरु। I want you to spoil that white t-shirt.
No no no, I'm going to do it like this. के रिकमाले मेरो यो सेतो टी सर्ट बिग्रिन्छ भने।
No, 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 no. See, पछाडि हेर, पछाडि टी-सर्ट हेर।
फोहोर भइसक्यो। ए यो है गाईकोमा बस्दाखेरि गाईको गोबर लगाइसक्यो। रिकमाले मलाई गाली गरिसक्यो सेतो लुगा बिगाऱ्यो।
म त्यहाँ
यसरी सफा गर्छु कि अब म यस्तो गरेर।
म त गाउँको गोठालो बजार जान पाइनँ भने जस्तो हो है।
कुन गीत अरे?
म त गाउँको गोठालो गोठालो बजार जान पाइन, खान्थ्यो होला कमला स्याउ सुन्तलाले,
म त गाउँको गोठालो। ए खान्थ्यौ होला कमला, ट्याउ कमला ऋषि धमला।
स्याउ सुन्तला ल्याउन के खान्छौ कमला।
चुनावमा उठे ऋषि धमला, के खान्छौ कमला सुन्तला कि अमला। अहिले त्यस्तो फोहोर हुँदैन कि रिकमा? ल ल ल ले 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 मलाई यो रिकमा नहुँदो हो भने म कति फोहोरी हुन्थ्यो होला जस्तो लाग्छ कहिले काहीँ।
म त पातलै छ क्या।
हो हो, यति बेर मलाई अहिले परेवा जस्तो देखेको छ सेतो होइन, अब म हाँस जस्तो बन्छु ल।
बस्न आऊ।
अब मलाई हाँस जस्तो देख्यो कालो कलरको। के हेरेको तिमीहरूको यहाँ गोबर सफा गरेर लगाएको, तिमीहरूले त गर्दैनौ, गर्नु पर्यो नि त होइन। खुल्जा सिमसिम खुल खुल फेरि।
ल
काठमाडौँ हुँदाखेरि मैले यसलाई एकदम मिस गरेको थिएँ, यो सुगन्ध मिस भएको थियो।
आइज ल, ल आइज, आइज खोल्छु ल।
यसले रिकमाले कुखुरालाई लुर गर्दैछ, लुर।
ल खाना दिन्छु क्या। लु आऊ आऊ, लु आऊ नि त आऊ।
तलको सोरेर
यसले निकाल न नभए ल, सोर्न सजिलो हुन्छ क्या। हो देखाउ।
ए ए अनि काउ म्याट पनि किन्न भ्याएन, केही पनि भ्याएन। अब त्यसको लागि फेरि एकचोटि जानै पर्नेछ। हाम्रो गाई साह्रै नै बाठा छन्, घाँस खाएर गोबर निकाल्दा छन्।
आउँछ
मान्छेहरूले गाई पाल्यो भने गोबर हुन्छ, गनाउँछ, फोहोर हुन्छ, कुखुरा पाल्यो भने सुली गनाउँछ, फोहोर हुन्छ भन्छन्। तर यसरी नियमित सरसफाइ गर्यो भने केही पनि फोहोर हुँदैन, बास्ना आउँछ।
बास्ना आउँछ।
यस गर्नु पऱ्यो नि त, सफा केही नगर्ने अनि धुम्म पारेर चाहिँ फोहोर भयो भनेको छ। अनि मान्छे त्यही भएर पनि यस्तो कुरा गरेर आजकल मान्छेहरूले छोड्या हो क्या। हामीलाई यहाँ कतिजनाले गाउँमै पनि के घरकै छेउमा कुखुरा ल्याएर राखेको छ, परेवा ल्याएर राखेको छ, गाई अलिकति फराकिलो, अलिकति अलिक टाढा टाढा राख्नुपर्छ भन्थ्यो। हामीलाई चाहिँ फेरि सँगै मिले त अझ सँगै ल्याएर सुताउनु भन्थ्यो। तर त्यो सफा गऱ्यो भने यो एकदम राम्रो हुन्छ कि।
काठमाडौँ
घरमा कुकुर पाले जस्तै त हो नि भाइ, कुकुर पालेको छ, कुकुरलाई माया गरेर जतिखेर पनि कुकुरको आची सोरेको छ नि त।
यहाँ ए काठमाडौँतिरबाट आउने मान्छे, तपाईँको काठमाडौँतिरको मान्छेहरू पनि अब तपाईँहरू बाहेक अब अधिकांश बाहेक आउने गाउँको गाई गोबरहरू त्यहाँदेखि घिनाउँछन् क्या। गाई दुध दिने गाउँमा त गाई खसी बोकादेखि घिनाउँछन्, कुकुर चाहिँ अरू ओछ्यानमै सुताउँछन्।
एक्ज्याक्टली होइन। अनि त्यही कुकुर पनि, त्यो कुकुरको आची पनि त यो त दिनौ सोरे हुन्छ नि त, अनि सफा भयो।
हो हो
स्योर्छन् पनि, तर त्यसको त जातै त कुकुर, गाई त गाई हो नि त।
गाईको पनि त्यही हो,
हो,
त्यही भएर मलाई चाहिँ अलिक अचम्म लाग्छ। अब काठमाडौँबाट आउँछ हाम्रो अब दाइका छोरछोरीहरू पनि आउँछन्, अनि उनीहरूले अब त्यो कुकुर बिरालोलाई चाहिँ एकदम माया, गाई बाख्रादेखि चाहिँ अब एकदम एलर्जी भन्छन्। त्यो गलत,
तर त्यस्तो हुँदैन, सबै समान हो क्या,
सबै एउटै हो क्या सबमा।
सबैले समान। कुकुर ठाउँ भुक्ने हो, जसरी त्यसले भनेको दुध दिने होइन, गाईको भनेको दुध दिने हो।
होइन?
गाईले पूजै गर्छन्, भैँसीले गर्ने होइन।
कुकुर पालेर दिनको दुईचोटि त कुकुरको पनि त आची सोर्नु त पऱ्यो नि त। बिहान पनि कुकुरले आची गरिहाल्छ, बेलुका पनि गरिहाल्छ। कुकुरको आची सोर्नुभन्दा गाईको गोबर सोर्नुमा त्यो मिठासै बेग्लै छ कि, मिठासै बेग्लै छ।
एकदमै मलाई त एकदम मनपर्छ कि यो स्मेलै,
मलाई पनि हो भने ल जाउँ।
टाउको दुखेको ठिक हुन्छ। ल जाउँ, हाँस्छस् तोरी।
हाम्रो दुईवटा धारा छ यहाँ होइन, दुईटै धाराको क्यारेक्टरिस्टिक्स डिफ्रेन्ट छ कि। यो एकदम सोझो छ, ज्ञानी धारा छ यो, खोल्ने बित्तिकै पानी आउँछ होइन। यसलाई चाहिँ दुई चड्कन नहानिकन निस्किँदैन। हेर है, जस्तै यो अन है, है होइन। अब यो धारालाई चाहिँ आउँदैन के, पानी आउँदैन होइन। अब यसलाई दुई चड्कन चड्कायो भने पानी आउँछ हेर है। त्यही भएर कोही कोही मान्छेलाई चाहिँ कुट्नु नि पर्छ जस्तो लाग्छ मलाई। यसरी आइज किन आज त यसलाई झापडले पनि चलाउनु, ढुङ्गै हान्नु पऱ्यो यसलाई। बल्ल बल्ल आयो पानी। हो,
ओइ ढुङ्गे।
त्यही भएर कहिले काहीँ सोझो औँलाले घिउ निक्लिँदैन भन्छ नि, दिनै पर्छ के। ज्ञानी मुनि काम के हो? पानी ल्याउने काम हो, पानी ल्याउने। यो गाई पालेपछि, कुखुरा पालेपछि, हाँस पालेपछि सरसफाइतिर ध्यान दिए जस्तै गरेर अब गाडी पनि अस्ति लिएर आइसकेपछि धुलै धुलो धुलै धुलो भएको छ। अब आशा यसो पिची चिची चिची पानी हालेर सफा गर्नुपर्ने छ अनि छोपेर राख्नुपर्ने छ, नत्र धुलै धुलो बिगार्छ क्या। धुलो भयो भने त फेरि मेरो मन त कटक्क खान्छ नि हौ।
ट्याक्कै मेरो बिहे चाहिँ यही गाडीमा लानुपर्छ दाइ।
तेरो बे
अँ भिडियो मार्फत मेरो बिहे ट्याक्कै यही गाडीमा लानुपर्छ दाइ।
ल ल ल, केटी खोज्नु त पहिला, केटी खोज, तेरो यही गाडीमा बिहा ल।
यत्तिको यसरी यत्तिको इमान्दार हट्टकट्ट हँसिलो मान्छे, जोसिलो इमान्दार, जहाँ रक्सी चुरोट नखाने यत्तिको शिक्षित केटालाई त केटीको के कमी?
लाइन लाग्छ लाइन।
बिहे गर्छु चाहिँ भन्नु पऱ्यो भनेर फेरि
त्यसमा एकैचोटि उता पछाडि ढालाभरि केटी लिएर आउनु त्यसो भए एकैचोटि।
बिहे गर्छु भनेर धाक लाउनु नि मिलेन।
तेरो अहिले टाइम भएको छैन बिहा गर्ने, पहिला आफू बन्नु परेन।
हामी जस्तो नै केटा अब अहिले आफू परिपक्व छैन एक, दुई नम्बरमा अब सधैँ हाहा हुहु गर्ने मान्छे, सधैँ उसलाई नै हाहा हुहु गरेर भन, त्यही भएर बिहे भन्ने कुरो निकट भविष्यको लागि बोलिदिएको।
हो भविष्यमा हुन्छ। कोही सिङ्गल केटी हुनुहुन्छ भने है, यहाँ कुबेर सिङ्गल छ यहाँ है।
पानी त छैन।
थुक्क। ल हेर प्रकाशको खसी बाख्राहरू भेट्न जाने। ऐ ल हेर हाम्रो प्रकाशको यो कति क्युट रहेछ है। निम्ठा सानो मान्छे सानो मान्छे हो तिमी, सानो मान्छे। हामीलाई उस्तो उस्तो देखाएको छ सेतो लुगामा। आऊ यहाँ आऊ, ल हेर प्रकाशको छोरा, यहाँ आऊ हिरो। यिनीहरूको नाम के हो? ओए लड्यो, केही भएको छैन, केही भएको छैन। यिनीहरूको नाम के हो बाबा? म्या म्या हो यिनीहरूको नाम, म्या म्या हो, म्या म्या हो। हँ? यसको नाम चाहिँ नानी, त्यो चाहिँ मिया मिया। ल हेर कति राम्रो मिलेको। यो पो क्युट रहेछ नि त। हँ? कालो? ल अब भैँसी हेर्नु जाउँ। भैँसी, भैँसी खै, भैँसी खै कता देखाउ त, मलाई लिएर जाउ न। कहाँ छ? यहाँ अगाडि कहाँ? खै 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 खै, ल हेर भैँसी। अँ कत्रो है, कति ठुलो। अँ अँ कुन मनपर्छ तिमीलाई? म्या म्या मनपर्छ कि भैँसी मनपर्छ? भैँसी मनपर्छ हो? खै हेरौँ पुच्छर हेरौँ। अर्को भैँसीको पुच्छर चाहिँ खै त? खै देखाउ त पुच्छर, देखाउ त त्यसको पुच्छर हेर्नु त। त्यसको अर्कोको पुच्छर खै? ओइ उठ्यो। कत्रो हो। आम्मा म म म म म। यो जति ठुलो भैँसीहरू भए पनि सानो बच्चा हो भनेर यिनीहरूले केही गर्दैन के, भैँसीहरूले पनि बुझ्छ। अहिले सहरको बच्चाहरू भयो भने यसरी भैँसीको अगाडि कहाँ यसरी नजिक जान सक्छन्, यसरी कहाँ हात हाल्न सक्छन्, डराउँछन्। तर हेर गाउँको बच्चाहरू यसरी गाउँको परिवेशमा जन्मिँदा हुर्किँदाखेरि कति बलियो, कति स्मार्ट हुन्छन्। सहरको बच्चालाई भनेको खालि कम्प्युटर चलाउन मात्रै आउने हो। यता यता यता। हजुर दुदु के भन्छ? मिनी मिनी म्या गरिदियो। ल जाउँ, मलाई बाटो देखाउ त कताबाट हो? ए यहाँ चाहिँ टोइलेट। अँ ल जाउँ जाउँ। अनि दाउरा त्यहाँ भयो हो। अँ अरू त्यो दाउरा। अँ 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 अहिले सहरको बच्चा भयो भने यसले घोच्छ, आँखा घोच्छ, हटाउ फाल भन्थ्यो। केही हुँदैन है, केही हुन्छ त, ऊ आफै ल जाउँ माथि जाउँ, बुवाले बोलाइसक्छु। ल आऊ, एकदम बलियो छ यो। ल जाउँ माथि माथि माथि। लसुनै लसुनको बिचबाट जाउँ हजुर। लसुन ओइ नटिप नटिप, हुन्न हुन्न हुन्न, त्यो पछि खाने बेलामा टिप्ने, अहिले टिप्नु हुँदैन त्यो। मैले हुँदैन भनेको छु है, अहिले बुवाले गाली गर्नुहुन्छ। हुँदैन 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 भन्छु, हुँदैन। अँ त्यो मटर कोसा हो। अँ मटर कोसा। ननी मटर पछि ठुलो हुन्छ, अनि त्यसपछि खाने बेलामा खाने, अहिले नखाने। हस् ल जाउँ, ल जाउँ जाउँ, पानी जोड्यो, ल जाउँ। अहिले चक्लेट ल्याइदिन्छु हस्। त्यहाँ गएर पानी जोडेर आयो, अब बल्ल गाडी धुने।
सबै अस्ति यहाँ परेवा पछाडि ल्याएको रहेछ, परेवाको आछी नै आछी भयो क्या।
क्या भाग्यमानी रहेछ यार, परेवा गाडीमा चढेर आयो नि। तपाईँहरू पनि तर यो पहिलो अतिथिलाई नै परेवा बनाइदिनु भयो है।
शान्तिको प्रतीक हो नि त।
पहिलो अतिथि त परेवा, अनि यो देशमा बस्ने वातावरण छ त ढाकढुक पार्नु भन्नुहोस्। टलिक्क टल्क्यो त दाइ यो गाडी त। आमा आहा, अब टल्क्यो नि त टलिक्क। त्यता हेर्नुहोस् त्यस्तो छ, यता हेर्नुहोस् यी टलिक्क टल्किएको कुहिरो बाँस, यता दाई, यता गाडी, यता चाहिँ कुबेर डन।
अब यसलाई उन्नी उडाइदिनु, उता पछाडि जा त।
बिचरा हावा नछिरोस्, चिसो महिना छ। अब गाडी आइसकेपछि गाडीलाई नि ओर्नी ओछ्याउने उडाइदिएको छ।
व्यवस्था गर्नु पर्यो नि,
अब गाडी लिएर यो गाउँभरिको भए जति हिमालदेखि लिएर पहाड तराईदेखि लिएर ग्रुप मुर्कुर्याएर यस्तो काठमाडौँ साठमाडौँ अब यही गाडीमा घुमिन्छ।
सब घुम्नुपर्छ। एकदम एकदम एकदम
यत्तिको दाई भाउजू हुँदा हुँदै म त अब के कुरा गर्ने।
होइन। अब हामी यहाँ यो दुईटा क्षेत्रमा हामी गाईलाई चराउन लिएर आउँदैछौँ। तर चराउने भनेको यहाँ कुखुरा भाग्यो। ओइ तिमीहरू घरिन घरिन, ओइ बाङ्गी गई त हाली, गई त हाली स्कुलतिर जा, पढेर आइज, जा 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 जा। हिजोको त्यो होमवर्क सोमवर्क सबै देखाएर आइज टिचरहरूलाई है। ल अनि त्यो चल्लाचुलीलाई पनि भर्ना गर्ने कि के गर्ने बुझेर आओ। ल जाओ। त्यहाँ म सरलाई भनिदिन्छु अहिले त्यहाँ टन्न विन्टर भ्याकेसनको होमवर्क दिनु भनेर, अनि दिनभरि गरेर बस्नु नि खोत्रो नि पढ्नु गएको छन्। यति बिति होमवर्क दिएर अनि कुर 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 गरेर बस्छ।
Have fun.
तिमीलाई मिठो दुबो खुवाउन लाग्यो, दुबो। ट्याक ट्याक मोडल हिँडे जस्तो छ नि त।
नेपालको राष्ट्रिय जनावर, नेपालको राष्ट्रिय जनावर यो गाई चाहिँ लोकल पनि होइन, जर्सी पनि होइन, दुवैको मिक्स क्रस हो।
अँ अँ
लोकल गाई गाउँमा अहिले दुर्लभ भइसकेको छन्। यो लोकल गाई चाहिँ एकदम सानो खालको, अलिक छुच्चो स्वभावको, दुध चाहिँ एक एक मानो दिने, दुई मानो दुध दिने हुन्छ। यो गाईको घिउ लाग्छ अनि यिनीहरूले लङ टाइम दुध दिँदैनन्, यिनीहरूले बरु बाछालाई लुकाएर दुध दिने, लात्ता फ्याङ हान्ने, अलिक छुच्चो स्वभावको हुन्छ। तर यो क्रस भएको हिसाबले एकदम ज्ञानी छ, राम्री कैली गरेको। यो गाईको घिउ धुपसुप बत्ती सत्ती बाल्नलाई एकदम उपयुक्त।
उपयुक्त,
अब मान्छेले यो गाई पूजा, गाई तिहारतिर, लक्ष्मी पूजातिर पनि अब पुराना पुराना बाआमाहरूले पहिला त यो गाईको गोबरले लिप्ने, भुइँमा दुनियाँ, यो तुलसीको मुठसुट दुनियाँ भन्थे। अब अहिले त जर्सी आएर जर्सी गाईको उस गर्छन्। वास्तवमा जर्सी गाई यो बनाएको हो, यो अन्तबाट लिएर आएको मात्रै हो। यहाँ गाउँको वातावरण हावापानीलाई गाउँमा भिलेजमा एकदम राम्रो उपयुक्त भनेकै लोकल गाई नै हो। एकदम राम्रो, यिनीहरू एकदम दह्रो खालको, सानो हुने, निरोगी खालको।
निरोगी,
अनि यो गाई फेरि एकदम कलर पनि राम्रो, कैलो कैली गाई, देवी देवताको एकदम देवी देवतालाई अब पहिला पहिला त सुनेअनुसार अब हाम्रो मेरो हजुरबा पनि झाँक्री नै हो, पहिला धामी झाँक्री गर्नुहुन्थ्यो अरे। यताउता हजुरबाहरूको कुरा सुन्दा, यताउता तल्लो घर माथिल्लो घर सुन्दाखेरि चाहिँ यस्तो गाई चाहिँ देवी देवतालाई चढाउँछन् रे प्राय। अब यस्तो गाईको दुध चाहिँ दिनै महादेव देवीहरूको मन्दिरमा चढायो भनेदेखि एकदम धर्म रे, राम्रो रे कैलो गाईको दुध चढायो भने, यसको घिउको धुपसुप बाल्यो भने। अब विराज दाइले नि ल्याउनु भएको छ। त्यो मामा अहिले काठमाडौँतिर हुनुहुन्छ, उहाँ गाउँमा बसाइसराई गरेर जानुभयो। यो गाई बेसियारै थियो, एकदम स्याहार भएर यहाँ ल्याइयो। उहाँ काठमाडौँ जानुभयो, उहाँले भन्नुभएको छ फागुनमा ब्याउने। गाई हेर्दाखेरि जहाँसम्म लाग्छ मलाई ब्याउनलाई ब्याउँछ, अब फागुनमै नब्याएर चैतसम्म भए पनि ब्याउँछ, गाई चाहिँ कन्फर्म ब्याउँछ, ज्ञानी छ।
चैत वैशाख।
अब गाउँको मान्छे तपाईँको अलिकति उस गर्दाखेरि एक दुई महिना अनि त्यहाँबाट अघि पछि यसो 500-600 100-200 झुटमुट बोल्नु त गाउँमा बानी नै हो। प्रत्येकको एक दुई महिना तलमाथि पार्नु केही नौलो कुरा होइन। अब अधिकांश त फागुनै ब्याउँछ भनेर भनिरहेको छ नि त, खोइ त्यो गाईको बाछा छैन बिहान बिहान भन्ने होला। त्यो एक दुई महिना ढाँट्नुमा केही नौलो नमान्नु, यो सामान्य गाउँमा यसो अलिअलि ढाँट चल भनेको चल्छ, त्यसमा भनेको माफी। अनि त्यही हो, दिनमा 1 लिटर दुध भए इनफ हुन्छ भनेदेखि 6-7 महिना भनेको जे होस् 2-3 लिटर हुन्छ। यसलाई राम्रो चाकर गऱ्यो भने 2-3 लिटर दुध दिन्छ बिहान बेलुका। त्यति भयो भनेदेखि मजाले दुधकै मही दुधकै
दुधमै पौडिने हामी। अनि
खानालाई घिउ खानालाई आपत छैन।
छैन।
यो गाईको विषयमा अरू म के भन्नु, गाई भनेको गाई हो।
Thank you.
धन्यवाद।
ल हेर आमा छोरीले खाएको। यो संसारको सबभन्दा सेटिस्फाइङ आवाज होला कि गाईले खाएको। क्रप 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 क्रप, मन शान्त आनन्द। के पानी तल जोडिदिनु लाग्यो? काठमाडौँबाट आएपछि मेरो बिरुवाहरूलाई के भयो भने हिजो राति नै रिकमा आएर पुरै तल ओर्लिएर पानी हाल्दै थिएँ। भलु त घर नआउने हो, भलु र मिली म देखिरहेको छु है, यहाँबाट देखिरहेको छु तिमीहरूको रमिता। ए अनि बाई the way यहाँ फुल फुलेको हेर नि, यहाँ यति धेरै फुल फुलेको छ। ल हेर,
टिप्न बिराज
टिप, तिमी आफै टिप त, मैले त रोपिदिने काम हो, तिम्रै लागि हो। टिप, आफै टिप। अरू केटाहरूले फुल किनेर ल्याएर दिन्छन्, म त तिमीलाई फुलको पुरै बगैँचै गरिदिन्छु नि रुखमा।
सुनिरहेछस् होइन कुबेर? सुनिरहेछस् नि होइन?
भनेपछि यस्तो गर्नुपर्ने त होइन त।
अँ, केटी पाउनको लागि यतिको त माया गर्नु परिहाल्यो नि।
फुलको बगैँचै दिनुपर्ने, फुलको डमी नै बनाएर ल्याएर दिन्छु नि म।
अँ, डमी डमी त्यस्तो नक्कली कुरा गर्ने नि होइन, सक्कली कुरा गर्ने, फुलको बगैँचा रोपिदिने, एउटा दुइटा फुल दिएर हुँदैन।
दाइ म फुल हुँदैन क्या दाइ, मनमा बरु फुल फुलाउने मान्छे हो म।
मनमा फुल फुलेर उद्यम भइसकेपछि अनि यस्तो फुल फुलाउने।
त्यही भएर दाइ यस्तो फुल पनि होइन दाइ,
तँलाई मनमा फुल मात्रै फुलाएर फुल्छ
अँ, मनमा फुल फुलाएर फुल्छ।
मैले चाहिँ मन
गाली गर, गाली गर रिकमा।
दिनु पर्यो फुल रोपिदिनु पर्यो भनेदेखि म यो संसारभरिकै भगै जति राम्रो राम्रो खालको जुनसुकै फुल दिन पनि तयार छु क्या दाइ।
अँ ल, बिहा गर पहिला, अनि त्यसपछि देला।
गुलाब त्यो सयपत्री होइन, लाली गुराँसदेखि लिएर।
लाली गुराँस पनि रोपेको छु त ऊ भाउजूको लागि। उ त्यहाँ हेरौँ, यो लाली गुराँसको बोट त हो नि, ठ्याक्क आँगनकै अगाडि झपक्क यहाँनिर अब लाली गुराँस फल्छ, यता रोज, ए फुल त एनिथिङ फर रिकमा।
अझ यसको बारेमा एक पार्ट छ है।
के भन् त?
यो गाई।
अँ भन् भन्, के छुट्याइस् तैँले अघि?
यो गाईको गाई दिने मामा हुनुहुन्छ हाम्रो अर्जुन बुढाथोकी मामा।
अँ।
उहाँलाई काठमाडौँमा यहाँ गाउँ छोडेर भएभरको सबै सम्पत्ति छोडेर उहाँ काठमाडौँमा गाई फार्मै गरेर जानुभयो। यति राम्रो गाई छोडेर यो गाईलाई एकदम बेसियार पुर्याएर उहाँ पाल्न दिएको मान्छेले नि म तेरो गाई पाल्दिनँ, जहाँ गर्दै गर्दै भनिसकेपछि यहाँ पनि दाई भाउजू फेरि ए गाई नै पाल्छु म, कृषि नै गर्छु भनेर अस्ट्रेलियाबाट आउनुभयो। अनि यो गाईलाई अब फेरि यो गाईले तपाईँको एकदम बेसियार थियो, पाल्न दिएको ठाउँमा पनि बेसियार थियो। यहाँ आइसकेपछि यो गाईले स्वर्गै भयो। अब दुनियाँ मिडियामा संसारले हेर्ने यो गाई एउटा अजिब। अब गाई त छ नि, मेरो घरको नि गाई छ, संसार गाई छ, यो गाउँभरि गाई छ, तर यो गाई अलिकति विशेष गाई भयो। यसको कलरदेखि लिएर अब यसलाई फेरि मन नपराउने कोही छैन, यति राम्रो गाई। अब सबैले देख्नुभयो, एकदम आशीर्वाद दिएको छ यो गाईले। फेरि यो गाईले देख्ने मात्र मान्छे पनि भाग्यमानी हो।
हो, त्यसो भए हाम्रो सबै भ्युवर्सहरू भाग्यमानी।
भाग्यमानी हुनुहुन्छ।
हो।
यस्तो राम्रो गाई यो लोप उन्मुख हुन लागिसकेको छ यो लोकल गाई, तीमाथि कैलो गाई। त्यही भएर सबैले यो गाईलाई माया गरिराख्नु भएको छ।
ढोग्नु।
यो गाई अब हामी मेथिङ फार्म गरुन्जेलसम्म बस्छ यो गाईको सन्तान, यो गाई बस्छ।
अफकोर्स, अफकोर्स।
त्यही भएर अब गाई भनेको गाई नै हो, हामी भनेको हामी नै हो, दाई भनेको दाई नै हो, सबै राख्नु गर्ने जाने हो। अब
ल।
इन्डिङ पार्ट त राखिदिनु पऱ्यो त दाइ।
पऱ्यो पऱ्यो भाइ, यो सबै राख्छु म। यहाँ छन् यिनीहरूको फेरि अर्को। के भयो, लन्च टाइम भयो तिमीहरूको? खाना चाहिँ आजकल खुब मिलेर खान थालेछन्। ल खाओ खाओ खाओ। सुनिस् रिकमा, हाम्रो नेताको गठबन्धन भन्दा नि हाम्रो फार्मको हाँस र कुखुराको गठबन्धन राम्रो रे।
एकदमै हो त।
हो।
सत्य कुरा।
ल अब परेवा टाइम।
अब यता
यता अब परेवा, शान्तिको प्रतीक परेवा। परेवा चाहिँ अलिक डराइरहेछ होइन हामीसँग, जुन डराउन जरुरी त छैन, त्यही पनि अब नौलो छन्।
ल ल।
लास्टै ब्युटिफुल है।
ल।
एकदम दाइ यार, मेथिङमा सबैभन्दा मलाई क्युट, भेरी क्युट।
त्यो एकछिन त्यो ढोका लगायो नि तिनीहरू आएर खाइहाल्छन् क्या, हेर्दै जा।
खान्छन्, अघि बिहान पनि त्यस्तै गरेर खाएको थिएँ कि। ल यिनीहरू त भयो, त्यसपछि छन् यहाँ यी फेरि यिनीहरू पनि खाँदैछन्।
ल सबैले लन्च खायो है त।
ल हेर, हामी अलिक टाढा गएपछि आएर टक्क खान्छन् कि। लास्टै ब्युटिफुल यार, लास्टै ब्युटिफुल। दिदीबहिनीले आफ्नो भाइ बहिनीहरू भेट्न आएको। ल हेर, यिनीहरू पनि त झिलीकै बच्चाहरू हो नि त, ठुल्ठुलाहरू सानसानहरू भित्र छन्। ए झिली आमा आइन है, आमा आइन। अब त्यहाँ चकचक गर्नेहरूलाई कुट्छिन् नि आमाले। ल अब सबैजना अब भित्र है। अब यी अँध्यारो हुन लागिसक्यो, हुन त निलो निलो आकाश छ, तैपनि अब चिसो चिसो हुन थाल्यो। अब भित्र जाने, अब साँझ परेपछि स्याल पल्किन्छ कि साथीहरू हो। स्विमिङ पो गर्न थाल्यो त यार। खोर भनेको सक्यो बाबा, खानेकुरा सक्यो, अब खोरमा जाने, बेलुका फेरि दिउँला म। खोर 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 खोर। ल हेर, यिनीहरू स्कुलबाट फर्केर आइसके। यिनीहरू पढ्दैनन् भन्ने त मलाई पहिल्यै थाहा थियो नि, पढ्ने लक्षणै छैन नि यिनीहरूको।
कारवाही गर्न।
खालि चल्ने खेल्ने मात्रै छ यिनीहरूको। ल खोर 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 खोर। ओइ के अनि ट्वाल टोलाएर बसेको खोर भन्दाखेरि खुर्क नछिरेर। खोर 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 खोर। ल खोर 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 खोर। हेर साथी हो, हामीलाई पनि सानो बच्चा हुँदाखेरि घरबाट अब खेल्न पुग्यो, अब घर आऊ भनेर भन्दाखेरि हामीलाई पनि आउन मन लाग्दैन थियो, तर के गर्नु, डिसिप्लिन भने डिसिप्लिन हो। खोर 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 खोर। ओ roll number 1, roll number 2, let's go. ओइ त्यहाँ सबै गइसक्यो त, जा। खोर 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 खोर। हो गुड। खोर खोर खोर। उड्ने होइन भाले, छिटो भित्र छिर्ने। त्यहाँ किन ट्राफिक जाम, किन त्यहाँ के जाम हो त्यो, भित्र नछिरेर। खोर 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 खोर। के को ट्राफिक जाम? खोर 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 खोर। ल अब यो दुइटालाई चाहिँ हामी तलपट्टिको कोठामा लगेर थुन्छौँ। हाम्रो चल्ला चुल्ली पनि तलको कोठामा थुन्छौँ। यतापट्टि हाँस, यतापट्टि बादल वर्षा बिजुली र सागर कृष्ण बसन्ते यसमा, अनि त्यसपछि 8वटा परेवा यसमा। अब यो 8वटा परेवाको नाम के राख्ने हो सोच्न बाँकी नै छ। Get inside. खोर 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 खोर। हो गुड। अब दुइटा आइज है सानो भुन्ट।
कस्तो राम्रो रङको।
देख्यौ आज हामीले सफा गरेको, देख्यौ? यता हो कालु।
सफा छ।
Thank you so much for watching this video. We'll see you guys tomorrow. Har Har Mahadev.